नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टकसोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, हिमशिखर टेलिभिजनबाट हामी हरेक दिन बिहान फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, हिमशिखर टकसो हरेक दिन बिहान 8 बजेदेखि करिब 8:30 बजेसम्म र पुनः प्रसारण साँझ 6:30 देखि करिब 7 बजेसम्म प्रसारण हुने गर्छ। यस कार्यक्रममा आज भने म विशेष गरेर अर्जुनधारा नगरपालिकामा अहिले के भइरहेको छ र अर्जुनधारा नगरपालिकामा भएका विभिन्न गतिविधि लगायत अनुगमनका प्रक्रियाहरू लगायतका विषयमा म नगरपालिकाका उपप्रमुख खड्गमाया पराजुलीसँग कुराकानी गर्नेछु। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ हिमशिखर टक सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छौँ सर।
अहिले चाहिँ विशेष गरेर अर्जुनधारा नगरपालिकामा तपाईँ निर्वाचित भएर आइसकेपछि अहिले के के कार्यक्रम भइरहेका छन्, यसबारे जानकारी गराइदिनु न पहिले।
सर्वप्रथम त हामी निर्वाचित भएर आए पछाडि अब एकदमै चाहिँ बजेट निर्माण गर्ने प्रक्रिया सुरु हुने अवस्थामा हामी निर्वाचित भएर आयौँ। र अब निर्वाचित भएपछि लगभग अब 15-22 दिन त हामी बाहिर नै व्यस्त भयौँ। अब विविध होइन निर्वाचित गरेर पठाउने नागरिकहरूले चाहिँ अब हामीलाई चाहिँ अब भेट्न चाहने उहाँहरूले अब त्यस्तै भेटघाटकै क्रममा अलि लामो समय बित्यो र अलिक बढी समय चाहिँ त्यसमा बितिसके पछाडि हामी पछि चाहिँ अब यसरी भ्याउँदैनौँ, हामी आफ्नो काम गर्न छ, अब नगरको चाहिँ अरू कार्यक्रमहरू तयारी गर्नुपर्छ भनेर हामी लगभग अब असार लागेपछि चाहिँ ढिलै भइसकेको थियो र असार लागेपछि चाहिँ हामी अन्य कामहरूमा चाहिँ लाग्यौँ र हामीले अहिले यो आर्थिक वर्ष 79-80 को कार्यक्रम, नीति तथा कार्यक्रम अनि बजेटको कार्यक्रम थपेर चाहिँ हामीले यो नगरसभा चाहिँ सम्पन्न गरेका छौँ। यस्तै यस्तै चल्दैछ अहिले चाहिँ।
होइन, विषय भनिहाल्नुभयो यहाँले, हामीले नगरसभाबाट अर्जुनधारा नगरपालिकामा अब यो चालु वर्षका लागि नीति कार्यक्रम र बजेट पास गरिसकेका छौँ भन्नुभयो। विशेष गरेर कस्ता कार्यक्रमलाई चाहिँ प्राथमिकतामा राखेर यहाँले नीति कार्यक्रम र बजेटलाई पारित गर्नुभएको छ?
अहिले हामीले अब नीति कार्यक्रम बजेटहरू, बजेट त आवश्यकता असीमित छ नागरिकको, अनि हाम्रो भूगोल अब त्यस्तै अलि अप्ठ्यारो खालको भूगोल छ। असीमित आवश्यकतामा स्रोत साधन चाहिँ सीमित भएको कारणले अब जति जनअपेक्षा अनुसारको त हाम्रो बजेट बन्न सक्ने अवस्था थिएन, तर पनि हामीले अब भए अनुसारको चाहिँ सबै क्षेत्रमा भरसक समेटेरै चाहिँ बनाएका छौँ। अब नीति कार्यक्रमहरू पनि हामीले चाहिँ हाम्रो नगर सुहाउँदो नै ल्याएका छौँ भन्ने महसुस गरेका छौँ। अब त्यो चाहिँ कस्तो छ भन्ने कुरा अब हामीले काम गर्दै जाँदा हामीलाई अर्जुनधारावासी नागरिकहरूले दिने प्रतिक्रियाबाट नै थाहा हुन्छ सर।
होइन, यहाँले भनिहाल्नुभयो भोलिको दिनमा यहाँहरूले कार्यान्वयन गर्दाखेरि नगरका नगरवासीहरूले यहाँहरूलाई पक्कै पनि त्यो विषयमा त भनि नै हाल्नुहुन्छ अथवा यहाँले ल्याएका कार्यक्रम कस्ता रहेछन् भन्ने कुरा प्रतिक्रिया त पक्कै आउला। तैपनि अहिले पास गरेका केही बजेटहरू के अरे नीति कार्यक्रमहरू चाहिँ विशेष गरेर तपाईँ महिला भएका हिसाबले महिलाका लागि चाहिँ कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
म आफू महिला भएको हिसाबले अब महिलाका क्षेत्रमा पनि अब कार्यक्रमहरू केही केही ल्याएका छौँ। जति चाहिँ दिदीबहिनीहरूले आमाहरूले अब आशा गर्नुभएको छ त्यो अनुसारको त अब भनिहालेँ अघि नै मैले, सीमित चाहिँ स्रोत साधन र अपेक्षा चाहिँ बढी भएको कारणले जति चाहनु भएको छ त्यो त गर्न सक्ने अवस्था छैन। तर पनि हामीले आफ्नो जुन नगरको चाहिँ अब उसमा गर्न सक्ने अवस्थाको चाहिँ कार्यक्रमहरू, महिलाका चाहिँ अब सिप विकासका कुराहरू, तालिमहरूका कुराहरू, अब त्यस्ता कुराहरूलाई चाहिँ समेटेर चाहिँ कार्यक्रमहरू ल्याएका छौँ। यसमा चाहिँ अब नीति कार्यक्रममा त लाग्छ अब राम्रै कुराहरू ल्याएका छौँ। त्यसमा सबै चाहिँ नीति कार्यक्रमका कुराहरू बजेटमा समेट्न सक्ने अवस्था भएन यसपालि अब हाम्रो स्रोत कम भएको कारणले। र अब महिलाका क्षेत्रमा चाहिँ अब लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू, अनि अब महिलाहरूलाई चाहिँ एउटा सिप पनि दिने र उहाँहरूलाई चाहिँ प्रविधि सहितको सिप दिएर चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाउने कुराहरू, महिला सशक्तिकरणका कुराहरू, यी नै विषयहरू चाहिँ विशेष त अब समेटेका छौँ। यो पहिलो चाहिँ आर्थिक वर्ष हामी निर्वाचित भएपछि पहिलो आर्थिक वर्ष र आगामी दिनहरूमा पनि हामीले चाहिँ यस्ता किसिमका कुराहरू महिलाका क्षमता विकासदेखि लिएर महिला सशक्तिकरणका कुराहरूदेखि लिएर महिलाका सिप विकासदेखि लिएर उहाँहरूलाई आत्मनिर्भर बनाउनका लागि के के कार्यक्रमहरू लिएर जान सकिन्छ भन्ने चाहिँ अब यसैपालि सबै समेट्न त सकिएन, थोरै थोरै यसपालि समेटेका छौँ र आगामी आर्थिक वर्षमा चाहिँ अन्य कुराहरू पनि समेटेर आमा दिदी बहिनीहरूका लागि अब राम्रै कार्यक्रमहरू अरू आगामी गरी मेरो जम्मा 5 वर्षको कार्यकालमा केही कार्यक्रमहरू चाहिँ गर्न सक्छु होला अथवा हाम्रो नगरले सक्छ भन्ने चाहिँ लागेको छ।
तपाईँ जति बेला उम्मेदवार बन्नुभएको थियो होइन, नगरका हरेक जनताको घरमा पुग्नु भएको छ, विशेष गरेर नगरवासीको अपेक्षा चाहिँ के रहेछ त?
हजुर हजुर।
कस्ता जनप्रतिनिधिले के गरिदिउन् भन्ने उहाँहरूको चाहना रहेछ?
अब निर्वाचनको क्रममा चाहिँ म नागरिकको घर दैलोमा पुगिरहँदा हाम्रा नगरवासीहरूले अब स्वतः चाहना हुन्छ नै, अब सबै राम्रै होस्, अब बाटाघाटा पनि बनाउन, सबै सक्षम बन्न सकौँ अनि सहज पाराले चाहिँ जीवनशैली चल्न सकोस् भन्ने त अपेक्षा हुनु स्वाभाविकै हो। तर हाम्रो अहिलेको अवस्थामा चाहिँ हाम्रो नगरका नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यत्रो धेरै ठुलो चाहना राखेको चाहिँ म पाउँदिनँ। हामी त्यसरी गइरहँदाखेरि उहाँहरूको सबैभन्दा ठुलो चाहना चाहिँ प्रतिनिधि फेरि पनि फर्केर निर्वाचन भएर जितेर गइसके पछाडि ऊ चाहिँ अर्को 5 वर्ष पछाडि होइन, बिचबिचमा पनि कहिलेकाहीँ आइदियोस्, भेटिदियोस्, अनि अरू धेरै कुरा केही दिन नसके पनि कम्तीमा के छ यहाँको खबर, सन्चै हुनुहुन्छ भनेर सोधियो भने मात्रै पनि धेरै चाहिँ हदसम्म उहाँहरूको चाहिँ आफ्नो सन्तुष्टि हुँदो रहेछ कि त्यो चाहिँ मैले महसुस गरेको छु। र अहिले यो निर्वाचन पछाडि पनि 1-1.5 महिनाको अवधिमा, यो 2-2.5 महिनाको अवधिमा म गाउँतिर कतै कतै गइरहँदाखेरि त्यो खालको चाहिँ उहाँहरूबाट चाहिँ जुन एउटा प्रतिक्रिया आउँछ, ए जितेर गएपछि आउँदैनन् भन्ने लागेको थियो, आउनु हुँदो रहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ। उहाँहरूले अब सामान्य विकास निर्माणका अनि अब आधारभूत आवश्यकताको कुराहरूको त चाहना राख्नु स्वाभाविकै हो। त्योभन्दा पनि सबैभन्दा उहाँहरूले राखेको चाहिँ भेटघाट हुनु अनि के छ कसो छ सोध्नु र सामान्य अवरहरू अब धेरै ठुलो नभए पनि सामान्य कुराहरूमा चाहिँ अब काहीँ आपद विपद परेको खण्डमा चाहिँ अब प्रतिनिधिहरूले सहयोग गरिदिनुहोस्, नगरको तर्फबाट सहयोग होस् भन्ने चाहनाहरू चाहिँ छ। त्यत्रो ठुलो अपेक्षा चाहिँ फेरि पनि राख्नु भएको सामान्य नागरिकहरूले चाहिँ पाउँदिनँ मैले।
भनेपछि नागरिकहरूको अपेक्षा चाहिँ जनप्रतिनिधिले आफ्नो दुःख सुख साटुन् भन्ने कुरा अपेक्षा पाउनु भइहाल्यो।
बढी चाहिँ त्यस्तै छ। तर अब विकास निर्माणका अरू अन्य कुराहरू, उहाँहरूका आधारभूत आवश्यकताका कुराहरू, घाँस बाँस कपासका कुराहरूमा यसलाई चाहिँ अलि अब सहज बनाउन कसरी बनाउने हो भनेर लागि पर्ने, योजनाबद्ध कार्यक्रमहरू ल्याउनु पर्ने भन्ने अलिक एउटा लेभलले चाहिँ जो अलिक सचेत हुनुहुन्छ उहाँहरूले चाहिँ अब योजनाबद्ध विकास चाहिँ कसरी गर्ने त्यस्तो किसिमले चाहिँ जानुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। तर सामान्य नागरिकहरूले चाहिँ उहाँहरूसँग भेटघाट मात्रै गरिदिँदा पनि उहाँहरूले धेरै ठुलो चाहिँ कुराको महसुस गर्नुहुन्छ, त्यो चाहिँ मैले पाएको छु।
अब त्यो सँगै जोडिएका यो 5 वर्ष कार्यकाल अघिल्लो जनप्रतिनिधिले जुन बिताउनु भएको छ, अब यहाँहरू आउनु भएको छ, अब यो पूर्वाधार विकासका लागि कुरा गरौँ न, विशेष गरेर नगरमा पनि त अझै पूर्वाधार विकासका थुप्रै कामहरू गर्न त बाँकी छन्, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ? अब
र हाम्रो यो अघिल्लो जुन अब स्थानीय तह बनिसके पछाडि पहिलो चाहिँ स्थानीय सरकार थियो, त्यो सरकार हुँदाखेरि भनेको त्यति बेला 2074 सालको निर्वाचनमा हामी मत माग्नलाई गाउँमा गइरहँदाखेरि हामीले चाहिँ जुत्ता चप्पल लगाएर अर्जुनधारा नगरपालिकाका सबै वडामा पुग्न सक्ने अवस्था थिएन। विशेषतः 1, 2, 3, 4 अब 7 नम्बर 5 नम्बर यी बढी खोला नालाले घेरिएका ठाउँहरूमा हामी मत माग्न गइरहँदा त्यति बेला चप्पल जुत्ता फुकालेर हातमा बोकेर कपडा चाहिँ घुँडादेखि माथि सारेर हिँड्नुपर्ने अवस्था थियो। अहिलेको अवस्थामा यो 5 वर्षमा त्यो अवस्था चाहिँ घटेको छ। अहिले विभिन्न ठाउँमा पुल कलभर्टहरू बनेका छन्, बाटाहरू बनेका छन्, धेरै अब अहिले भयो भनेर अब विकास गर्नुभएको छ भनेर त जनप्रतिनिधिलाई जस त दिनुभएको छैन जनताले, नागरिकहरूले। तर पनि विकास चाहिँ नदेखिए पनि हुन चाहिँ भएकै छ। धेरैवटा 57 58वटा चाहिँ पुल कलभर्टहरू त्यो 5 वर्षको अवधिमा बनेका छन्। विभिन्न बाटाहरू जो चाहिँ अब पानी हिलोमा हिँड्नुपर्ने अवस्थामा अहिले मोटरसाइकल स्कुटर गाडीहरू लिएर जाँदाखेरि हामी सहजै पुग्न सक्ने खालका बनेका छन्। ती हुँदाहुँदै पनि फेरि हाम्रो चाहिँ एउटा अर्जुनधारा नगरपालिका चाहिँ अब झापाको सुगम, एकदमै सुगम ठाउँ पनि छ, बिर्तामोडको बस पार्क पनि छ हामीसँग। र हामीसँग चाहिँ एउटा अति दुर्गम चाहिँ 1 नम्बर वार्डका माटे, बिरान, चुप्पे कैदले देखि लिएर चाहिँ हाम्रो 2 नम्बरमा सहकालेसम्म साठीमुरी, लाप्चेटार, अनि 4 नम्बरमा हाम्रो दैजोडा छ, 3 नम्बरमा सुखानी छ। यस्ता विकट ठाउँहरू पनि हामीसँग छन्। र त्यो भइरहँदाखेरि हामीले विकास निर्माणमा अघिल्लो कार्यकालमा जति फड्को मारेको छ हामीले त्यसलाई चाहिँ निरन्तरता दिँदै अझै सहज बनाउनलाई हाम्रो नगरलाई चाहिँ अझै सहज र सुविधा सम्पन्न बनाउनलाई हाम्रो कार्यकालमा पनि हामी निरन्तर काम गर्ने नै छौँ।
अब यहाँले पनि भन्नुभयो जनप्रतिनिधिले जति नै गरे पनि जनताले जस दिँदैनन् भन्नुभयो। अब त्यो जस पाउने गरी काम गर्नका लागि चाहिँ के गर्नु पर्ला?
जस पाउने गरी काम गर्नका लागि त अब पहिलो कुरो त आम नागरिकमा पनि अलि सकारात्मक सोच्ने गरिका हरेक कुरालाई नकारात्मक तरिकाले मात्रै होइन, कामहरूलाई हरेक कुराहरूलाई चाहिँ सकारात्मक पाराबाट पनि सकारात्मक तरिकाबाट पनि हेर्ने खालको चाहिँ वातावरण पनि सिर्जना हुनुपर्छ। त्यो चाहिँ अलिकति यहाँहरू मिडिया कर्मीहरू पनि हुनुहुन्छ, यहाँहरूले पनि अलिकति कम्तीमा चाहिँ हरेक कुरालाई नकारात्मक पाटोबाट मात्रै होइन, यी कुराहरूलाई चाहिँ सकारात्मक पाटोबाट पनि हेर्नुपर्छ भन्ने खालको सन्देश चाहिँ यहाँहरूबाट पनि अलिकति चाहिँ प्रेरित हुनुपर्छ, आउनुपर्छ भन्ने पनि लाग्छ। र अब त्यसरी चाहिँ जस पाउने गरी काम गर्नलाई त अब हामीले हाम्रो आफ्नो नगरमा भएको अनुसारको अनि अथवा हामीले अन्यत्र प्रदेश सङ्घबाट ल्याउन सके अनुसारको चाहिँ कामहरू यहाँ हुने हो। अब कुनै व्यक्तिले म एउटाले गर्छु भनेर कसैले व्यक्तिगत रूपमा गर्छु भनेर नगरमा केही हुन सक्ने अवस्था हुँदैन। र आम नागरिकले साथ सहयोग दिनुभयो भने हामीले देखिने गरी कामहरू पनि गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। र यसपालि अब हतार हतारमा हामीले चाहिँ सभा सकेका छौँ। यसपालि चाहिँ समय पनि धेरै भएन। अब अन्य पालिकाहरूले पनि त्यति सहजले कुनै कुनै पालिकाहरूमा अहिलेसम्म पनि अब कति ठाउँमा चाहिँ सभाहरू नसकेको अवस्था पनि छ र कति ठाउँमा चाहिँ दसैँ गते चाहिँ अब सक्नु भएको भन्ने पनि सुन्नमा आएको छ। र पनि हामीले चाहिँ त्यो अब एउटा समय अवधिमा असारको मसान्तसम्ममा सक्ने भनेर चाहिँ त्यो हामीलाई जुन संविधानमा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन संविधानमा पनि भनिएका कुराहरू हामीले सभा सम्पन्न गरेका छौँ। तर यसपालि भन्दा अब आगामी आर्थिक वर्षहरूमा चाहिँ हामीले अलि समयदेखि नै बेलादेखि नै अलि राम्रोसँग चाहिँ त्यसलाई चाहिँ काम गरेर अलि योजनाहरू बनाएर योजनाबद्ध रूपले अगाडि जानेछौँ। र अब जनताहरूले जस दिने गरी गर्ने खालको कामको चाहिँ हामी अर्को चोटिदेखि अलिक तयारी गरेर योजनाबद्ध रूपले अगाडि बढ्नेछौँ।
अब त्यसै गरी यो अनुगमन समितिको संयोजक तपाईँ हुनुहुन्छ, अहिले निर्वाचित भएर यहाँसम्म आइरहँदाखेरि होइन, यहाँको लगभग 2 महिना समय अवधि पुरा भएको छ। यहाँसम्म आइरहँदाखेरि यहाँको अनुभव सुनौँ न, कस्तो रह्यो अनुगमनलाई यहाँकोले कसरी हेर्नुभयो र अनुगमनमा तपाईँले अहिलेसम्म गरेको अनुभवमा कस्तो पाउनुभयो?
हजुर, अब अनुगमनमा त अब हामी जुन चाहिँ अब अनुगमन समितिको संयोजक हामीलाई चाहिँ संविधानले दिएको एउटा अधिकार छ, उपप्रमुखहरू जो निर्वाचित हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनुगमनको संयोजक बनाइएको छ। यसमा चाहिँ अब अनुगमनको पाटोमा हेर्दाखेरि प्राविधिक कुराहरू त हामीलाई थाहा हुँदैन, तर हामी अनुगमनमा जाइरहँदाखेरि प्राविधिकहरू पनि सँगै लिएर गएर उहाँहरूले चाहिँ अब प्राविधिक हिसाबले हेर्नुहुन्छ। हामीले चाहिँ अब हेर्दाखेरि झट्ट आँखाले हेर्दा त राम्रो देखिएला, तर त्यसको प्राविधिक रूपमा हेर्दा गुणस्तर छ छैन भन्ने कुरो त हामीले थाहा पाउने कुरा हुँदैन। त्यसैले प्राविधिक सहित गएर उहाँहरूले पनि अब राम्रोसँग जाँचबुझ गरेर कम्तीमा यो चाहिँ तलमाथि भयो भने भोलि चाहिँ उपप्रमुखले मात्रै होइन, यो चाहिँ जवाफदेही चाहिँ प्राविधिकले पनि हुने गरेको हुन्छ। र मैले चाहिँ अब प्राय प्राय अहिले त यो अवधिमा अब केही योजनाहरू अनुगमन गरेँ पनि त्यसमा चाहिँ मैले प्राविधिकज्यूहरूलाई यो चाहिँ अब प्राविधिक हिसाबले हेर्न म जान्दिनँ, अब ढाँटेर हुँदैन, नजानेको कुरालाई जान्दछु भन्न पनि हुँदैन। र प्राविधिक हिसाबमा हेर्न म जान्दिनँ, प्राविधिक हिसाबले यो भोलि चाहिँ भने अनुसारको भएन, त्यो प्राविधिक गुणस्तर, त्यसको गुणस्तर चाहिँ कस्तो हुनुपर्थ्यो त्यो चाहिँ भएन भने भोलि यसको चाहिँ जवाफ चाहिँ तपाईँसँग लिन्छु मैले भनेर प्राविधिकज्यूहरूलाई चाहिँ मैले त्यसरी नै भनेरै पनि उहाँहरूसँगै गएर अलि कडाकडी रूपमै चाहिँ कुरा गर्ने गरेको छु। र त्यसरी नै अब अहिले केही योजनाहरूका अनुगमन चाहिँ भएका छन् र अब तत्कालै चाहिँ त्यो हाम्रो यो बाटोको गुणस्तरहरू हेर्नका लागि चाहिँ त्यो मेसिनहरू पनि ल्याउने सम्मका कुराहरू भएका छन्।
होइन, हिजो अब जनताहरूलाई चाहिँ नरम तरिकाले भोट मागेर आउनुभयो, अब अलि कडी कडाउ गर्दाखेरि अघिल्लो निर्वाचनमा फेरि नजिताउला नि फेरि।
अब आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा कहीँ कडा पनि हुनुपर्छ। अब सबै ठाउँमा कडा हुने पनि होइन, तर जनतासँग कडा हुने भन्दा पनि अब प्राविधिक रूपमा हेर्नुपर्ने जुन कुराहरू छन् ती चाहिँ अब हामी आफूले आँखाले हेरेर नजानिने भएकोले प्राविधिक जीवहरूसँग चाहिँ अब उहाँहरूले चाहिँ स्पष्ट त्यहाँ के छ, राम्रो छ भने राम्रो छ भन्नुपर्छ र त्यसमा चाहिँ गुणस्तर छैन भने छैन नै भन्नुपर्छ। उहाँहरूले चाहिँ अब स्पष्ट कुरा गर्नुपर्छ र जनतालाई, आम नागरिकलाई चाहिँ झुक्याउने काम चाहिँ कसैले पनि गर्न हुँदैन। र अब राम्रो कुरामा नराम्रै हुने हो, अब काहीँ काहीँ नराम्रै भयो भने कडा पनि हुनुपर्छ। काम बिगारेर भोलि मत देलान् भन्नु र काम कडा भएकाले काम सकिन्छ भने मत नदिए पनि त्यत्रो गुनासो हुँदैन मलाई।
उपप्रमुखज्यू, अब अघिल्लो जनप्रतिनिधिहरूमा पनि विशेष गरेर अनुगमनका क्रममा चाहिँ आरोप नलागेका होइनन्, गुणस्तरहीन योजनाहरू पनि पास गरे अथवा पैसा खाएर पास गरे भन्ने जुन आरोप थियो, अब तपाईँसँग त्यस्तो जादु चाहिँ के होला त तपाईँले चाहिँ त्यसलाई निष्पक्ष रूपले चाहिँ अनुगमन गर्नुहुन्छ भन्ने चाहिँ जनताले कसरी अपेक्षा गर्ने?
उसमा कार्यकालमा पनि अब प्रतिनिधिहरूलाई आरोप आउने कुरामा चाहिँ उहाँहरूले अब पैसा खाएर भन्ने कुरामा अब मैले चाहिँ त्यस्तो थाहा पाएको छुइनँ। अब त्यो आफूले थाहा नपाएको कुरो पुष्टि नहुने कुरा बोल्न पनि हुँदैन। र अब जहाँसम्म लाग्छ के भए कसो भए, अब कति कुराहरू प्राविधिक रूपमा चाहिँ अब सही भएनन् भने पनि हिजोका दिनमा भएका त्यस्ता गल्ती केही छन् भने सुधार गरेर जानुपर्छ। र यसलाई सुधार्नका लागि जादु होइन, फेरि पनि उहाँहरूसँग राम्रोसँग काम गर्नका लागि उहाँहरूलाई प्रोत्साहन अनि उहाँहरूले गरेको कामलाई चाहिँ अब राम्रो गर्नेलाई पुरस्कृत, नराम्रो गर्नेलाई दण्ड, यिनै कुराहरूले चाहिँ भोलिका दिनमा सहज बनाएर यी कामहरूलाई चाहिँ अलिक प्रभावकारी बनाएर लान सकिन्छ होला भन्ने लागेको छ।
अब त्यो सँगसँगै जोडिएको अर्को न्यायिक समितिको संयोजक पनि तपाईँ होइन, अब विशेष गरेर न्याय क्षेत्रलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब आम नागरिकहरूलाई न्याय दिने काममा चाहिँ तपाईँको भूमिका कस्तो रहला?
न्यायिक समितिका कुरामा चाहिँ अब म हिजोको कार्यकालमा पनि वडा सदस्य भएर अर्जुनधाराको 2 नम्बर वडाबाट निर्वाचित भएर आएको थिएँ र 5 वर्षसम्म म आफू पनि न्यायिक समितिको सदस्य रहेर काम गरेको छु। र न्यायिकमा काम गरिरहँदाखेरि हिजोको पनि केही केही अनुभवहरू मसँग छ र अब ती आफू कानुनै पढेर आएको मान्छे नभए पनि हिजो गरेको अभ्यासले केही मात्रामा मलाई अनुभव पनि गराएको छ। र न्यायिकका कुरामा चाहिँ हामीसँग अब एकजना चाहिँ उजुरी प्रशासक भन्ने पोस्ट जुन हो त्यो चाहिँ अहिले हामीसँग छैन र त्यसको लागि पनि अब हामीले पहल गर्दैछौँ। र जो साथीहरू हुनुहुन्छ यहाँनिर त्यहाँ चाहिँ अब आउँदा ओर्दा यहाँ उजुरी दर्ता गर्न आउनुहुन्छ जो नागरिकहरू, उहाँहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूका कुरा सुनिदिने अनि अब त्यहाँ उहाँहरूका कुरा के गर्दा चाहिँ समस्या समाधान हुन्छ, यहाँ दर्ता गर्न मिल्ने हो कि नमिल्ने हो, यहाँ दर्ता गर्न नमिल्ने हो भने उहाँहरूले कहाँ जाँदा चाहिँ न्याय पाउनुहुन्छ, यी कुराहरू चाहिँ त्यहाँ सचिवालयमा बस्ने साथीहरूलाई चाहिँ मैले राम्रोसँग दर्शाएर म आफू पनि छु भनेर उहाँहरू मसँग पनि कुरा गर्नुहुन्छ। र त्यहाँ म आफू नभएको बेलामा पनि आउने जो कोही आउनुहुन्छ नागरिकहरू, उहाँहरूले चाहिँ दुःख नपाउने गरेको सल्लाह दिन र उपयुक्त यहाँ हामीले दर्ता गर्न मिल्ने, हामीले प्रक्रिया अगाडि बढाउन मिल्ने खालका मुद्दाहरू छन् त्यस्ता भने यहाँबाट अगाडि बढाउन र यहाँ नमिल्ने खालका छन् भने सम्बन्धित ठाउँ उहाँहरूले कहाँ जाँदा सहज न्याय पाउनुहुन्छ त्यहाँ पठाउनका लागि चाहिँ मैले यहाँ कर्मचारी साथीहरूलाई निर्देशन गरेको छु। र त्यही अनुसार चाहिँ अब हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई दिएका अधिकारभित्र रहेर हामीले गर्न मिल्ने खालका विषयमा चाहिँ हामीले यहाँ मुद्दाहरू दर्ता गरेर यहाँ चाहिँ गराउने गर्छौँ। र हाम्रो वडा वडामा मेलमिलाप केन्द्रहरू पनि स्थापना भएका छन् 11वटै वडामा। र यहाँ दर्ता वडाका मुद्दाहरू यहाँ दर्ता भइसकेपछि वडामा गएर छलफल गरेर मिल्न सक्ने, सहमति हुन सक्ने भयो भने वडामै सहमति गरेर यहाँ आएर फेरि सहमति पत्र तयार गरेर उहाँहरू जानुहुन्छ र वडामा मिलेन भने फेरि आएर चाहिँ न्यायिक समितिमा बसेर छलफल गराएर चाहिँ त्यहाँबाट फेरि मिल्न सक्नुभयो भने मिल्नुभयो, मिल्नु भएन भने अझ उहाँहरू कहाँ जानुहुन्छ, उहाँहरूलाई हामीले प्रक्रिया अगाडि बढाइदिन्छौँ। र न्यायिक समितिमा पनि अब भर्सक हामीले सकेसम्म राम्रै चाहिँ सेवा नागरिकहरूलाई दिन सक्छौँ भन्ने लागेको छ।
अब महिला तथा बालबालिकाका क्षेत्रमा कुरा गरौँ न, विशेष गरेर नगरपालिकाभित्र रहेका, अघि पनि महिलाका क्षेत्रमा त केही यहाँले कुरा भनिसक्नु भएको छ। अब विशेष गरेर बालबालिका पनि थुप्रै हुनुहुन्छ होइन, त्यो बालबालिकाहरूलाई अलिकति पहुँच अगाडि बढाउनका लागि त्यस्ता बालबालिकाका लागि चाहिँ के कस्ता योजनाहरू छन् यहाँसँग?
बालबालिकाहरूका क्षेत्रमा चाहिँ हामीले अब अहिले बाल क्लबहरू जो हिजोदेखि गठन भएर रहनु भएको छ उहाँहरूलाई चलायमान बनाउनका लागि बाल क्लब सञ्चालनहरू गर्ने, अब नभएका ठाउँमा चाहिँ बाल क्लबहरू गठन गर्ने अनि अनाथ अशक्त बालबालिकाहरूलाई चाहिँ अब के के कार्यक्रमहरू मार्फत सहयोग गर्ने गरेका चाहिँ अब त्यति धेरै कार्यक्रमहरू त यसपालि समावेश गर्न सकिएन, तर पनि बालबालिकाहरूलाई समेट्नका लागि बाल क्लबहरू गठनदेखि लिएर उहाँहरूलाई सञ्चालन गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ अनाथ अपाङ्ग अशक्त बालबालिकाहरूका लागि चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ यसपालि हामीले कार्यक्रममा राखेका छौँ।
भनेपछि ती कार्यक्रमहरू यहाँले पुरा गर्न सक्नुहुन्छ?
हजुर।
अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँको आफ्नो व्यक्तिगततर्फ र सिङ्गो नगरको तर्फबाट भन्नुपर्ने छ भने केही राखौँ न।
अब त्यस्तो धेरै त केही छुटो भन्ने लागेको छैन। अब त्यस्तो म पनि त्यति धेरै चाहिँ यस्तो विषयमा अब अभ्यास नभएरै होला। र यहाँ अहिले चाहिँ अब हामीले बालबालिका, महिला अनि अब जो चाहिँ विपन्न हुनुहुन्छ, अति विपन्न नागरिकहरूका लागि चाहिँ अब आवास निर्माणका लागि हाम्रो नगरले चाहिँ केही साझेदारी कार्यक्रमहरू गर्ने अनि महिला सशक्तिकरण साथसाथै महिलाको आय आर्जनका लागि केही साझेदारी कार्यक्रमहरू गर्ने गरी अनि ज्येष्ठ नागरिकहरूलाई पनि लक्षित गरेर हामीले ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था चाहिँ उहाँहरूलाई चाहिँ कस्तो छ भनेर हेर्नका लागि अब नजिक नजिक पहुँच पुग्ने ठाउँका ज्येष्ठहरू त हस्पिटलमा जानुहुन्छ अनि अलिक सहज हुने परिवारमा हुनुहुन्छ भने त जानुहुन्छ, लानुहुन्छ उहाँहरूलाई छोराछोरीहरूले। तर जो चाहिँ असहज अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक टाढा छ, स्वास्थ्य संस्था पुग्न सक्नुहुन्न भने त्यस्तो ज्येष्ठ नागरिकहरूलाई पनि अब स्वास्थ्य उहाँहरूको चेक जाँच गर्नको लागि ज्येष्ठ नागरिकहरूका स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने अनि अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ विशेष त्यस्ता खालका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि राखेका छौँ। र समग्रमा हाम्रो चाहिँ अब नगरलाई अगाडि बढाउनको लागि सबै पाटोबाट अहिले नसकिए पनि महिला, बालबालिका, ज्येष्ठ नागरिक अनि पछाडि पारिएका वर्गहरूलाई पनि अगाडि लानका लागि र मजदुरहरू अनि अहिलेको अवस्थामा हामीले एउटा कार्यक्रम चाहिँ अलिकति यो चाहिँ मलाई भन्न मन लाग्यो। विशेषतः मजदुर महिलाहरू जो चाहिँ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, हाम्रो अर्जुनधारा नगरपालिकामा त विशेषतः खोलामा मजदुरी गर्ने महिलाहरू पनि हुनुहुन्छ। त्यस्ता किसिमका महिलाहरू दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूका लागि चाहिँ मजदुर महिलाहरूका लागि चाहिँ यो गर्भवती अवस्थामा उहाँहरूलाई चाहिँ पोषणको लागि भनेर चाहिँ केही सहयोग गर्नुपर्छ भनेर यसपालि हामीले एउटा सानो त्यो कार्यक्रम चाहिँ राखेका छौँ। जो मजदुर महिलाहरू हुनुहुन्छ कन्स्ट्रक्सनमा र खोलामा काम गर्ने उहाँहरूलाई चाहिँ गर्भवती भएको 3 महिनाको अवधिदेखि सुत्केरी भएको अवस्थासम्म अथवा सुत्केरी भएर 1 महिना 2 महिनासम्म चाहिँ उहाँहरूको लागि चाहिँ खानाकै लागि उहाँहरूले काम गर्नलाई खोलामा जान नपरोस्, भारी बोक्न जान नपरोस् भनेर चाहिँ एउटा कार्यक्रम राखेको छौँ हामीले। र यस्तै यस्तै छन्, अरू खासै त्यस्तो केही छुटे जस्तो लाग्दैन र छुटेको रहेछ भने अन्य फेरि दिन आउँदा दिनहरूमा कुरा गरौँला। अब हिमशिखर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होस् उपप्रमुखज्यू, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रम हिमशिखर टक सोलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत मेरो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
दर्शक तथा श्रोताबिन, आज हामीले अर्जुनधारा नगरपालिकाका उपप्रमुख खड्गमाया पराजुलीसँग विशेष गरेर नगरपालिकाको भित्र भएका विभिन्न गतिविधिका विषयमा कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।